खेल्ने हो।
सिङ्गल।
झर्कादिउँ।
काटिदिउँ काटिदिउँ। हामी आलु बारीमा आलु फलेर जेठमै।
बारीमा हेर्नु न साथीहरू, म यसो हेरेर आउँछको।
आयो। काट्दै। पाँच।
हाम्रो पात होला यति।
पिज्जा बर्गर सकियो है यहाँ चाहिँ।
हेलो, हाई, नमस्ते, welcome to our Sakila Rai YouTube channel. आज चाहिँ मैले के भिडियो दिएको छु भने नि, आज चाहिँ हामी आलु चप खानेछौँ विशेष त्यो भिडियो लिएर आएको छौँ। आज चाहिँ म क्यामराम्यान, हेर्दै गर्नु होला त साथीहरू, एक बटनको सब्सक्राइब चाहिँ नबिर्सिनु होला है। Bye bye. यहाँ चाहिँ मेरो मामु हुनुहुन्छ, उहाँ चाहिँ तल बारीमा आलु खान जानुको लागि गमुट लगाउनु हुँदैछ।
छोराछोरीहरू आलु चप खाने अरे नि त साथीहरू होइन। अनि आलु खानु म चाहिँ जाँदैछु यहाँनिर गम्बुट हालेरै बारीमा। गम्बुट लगायो भने सेफ्टी हुन्छ खुट्टा होइन। म त अझै सक्स पनि हाल्छु हो जहिले।
हे बाबु।
आमै हाई मामा, ऊ छोरी चाहिँ हेर न चकचक गरेर कति चकचक गर्छ। यहाँ के खेल्दैछ नि मलाई के बनाएको देऊ त्यस्तो
नुलामुङ मेरो बुन चाहिँ खेलिँदैछ।
तरकारी। हाई नमस्ते, म चाहिँ यहाँ खेल्दैछु।
हल्लिँदैछ होला है।
ल साथीहरू, यहाँ चाहिँ मेरो मामुले चाहिँ ऊ चल्लालाई चारो दिनुहुँदैछ, बुन चाहिँ पल्लोमा खेल्नुहुँदैछ।
मिलाउँछु म यो ला ला कुखुराहरू मलाई पछाएको पछाएको गर्छ त अन्त।
मम्मी डर लाग्दो रहेछ के कसो कसो हेर्नु।
ए तिम्रो डल्ले त तर्सिँदैन, उता लैजाउ न। ने बेरा पनि खाऊ अब त।
डर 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 त।
मेरो भर्खर पैकालदेखि झारेको साथीहरू हेर्नु, यो दाना खाने बानी भएर बेरा। सिङ्गल सिङ्गल भिड्ने हो, भिड्ने सिङ्गल सिङ्गल।
सिङ्गल सिङ्गल खेल्ने हो।
अरे यो नानीले त मलाई त
यहाँ चाहिँ हाम्रो बाबा आइपुग्नुभयो।
कति घाँस ल्याउनु भयो, कति घाँस ल्याउनु भयो?
हेलो हेलो हेलो, एक भारी पुराको नि
अनि भरेङ चाहिँ के बनायो नि?
भरे
आलु खानु जाने भनेर।
जाने गयो।
मेरो यस्तो दुखेको तपाईँले सुन्नु जान्छ के भएर मलाई सन्चो हुनु छैन। फेरि फेरि सिङ्गल सिङ्गल
ल तल्लो झन् त्यही त।
फेरि बरु सिङ्गल सिङ्गल
चल्ला चाहिँ तल धनु झरेन।
लो सिङ्गल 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 अरे मसँग सिङ्गल सिङ्गल।
यो मेरो चाना अस्ति मजाले राख्नुपर्छ हौ।
खेल्ने हो फेरि।
अरे ल हेर आया यसले बलियो त बलियो छ यो केटी जा।
यताबाट झर्नु है नानी। ल दर्शक बन्धु, यहाँ चाहिँ हाम्रो साहेबुङकै के अरे आलु चिप बनाउने अरे। यो चाहिँ कुखुराले सबै आमामा नाङ्गै बनायो त्यहाँ त ती टेकेर। चिलाउँछ है नानी, जिउ चिलाउँछ है। कहाँ पसेको कोदाली कसले छोडेको हिजो अस्ति तल चाहिँ?
कोदाली मैले नै छोडिदिएको यहाँ खन्दा हिजो भाइहरूले पनि खनेर छोडेको होला। नानी नखन है,
सम्झाउनु मेरो डरलाई भयो, घाउ भयो भने तपाईँलाई उल्टै माथि जानु भनेको छिटो डर हेर्नु मेरो
किन डल?
डाल कुट भने घाउ भयो भने तपाईँ ए के फुक्सु के भएको?
खोइ खोइ आलु निकालेन?
निकाल्छु निकाल्छु।
जान्दैन है नानी।
झर्कादिउँ।
काटिदिउँ काटिदिउँ। बहिनीले गफ्ती फेरि
झार काट्ने खर्चेलेको छैन,
म कति लिएर आएको थिएँ।
पर्दैन छोरी। झार यो छैन, झारै छैन यहाँ,
सकिएको थोरै रहेछ, खन्यौ बरु।
एक ताल काटेको खिच्नु पर्ने के मामु चाहिँ।
पर्दैन तिम्रो काटेको।
सानो
आलु त ठिक ठिकै फलेको छ, खासै फलेको छैन। ल सीमाले काटियो कि उसका बाजे।
यति
पर पर गएको हुन्छ यसरी के।
अँ यो रातो खालको आलुको बिउरै नहुने खासमा कि।
फोनहरू ह्याङ भएर नखिच भन, अघिल्लै मेरो फोनमा खिचेर के के जेपिटी खिच्छ। कति रहर पनि हो, कति इन्ट्रेस्ट लाग्यो हो।
अनि भला मान बन्नु परेन।
त्यही त।
बेला मुखको भ्लगर मेन अरे, भ्लगर मन पो त मेन पनि होइन, भ्लगर मन बन्नु परेन अरे।
अनि भला मेन गर्नु परेन।
सबै काट्यो।
छोरी पनि त्यस्तो है।
यत्रो पोका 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 पाकी।
गरैको छायाले तिम्रो मायाले
यति त काटै नि।
हो।
सुन्दर सुन्दर मुहार झलकी,
गीत फेरि कस्तो मान्छेहरूको गीत सुनेर म फिदा हुन्छु होला फेरि।
सुन्दर मुहार झलकी।
कस्तो सफा सफा आलु फलेछौ नि, आलु धेर फल्दै छैन हौ। पहिला त एक झाँकी फल्थ्यो, पहिला त मान्छेहरूले साउनमा आलु खन्थ्यो, अहिले त
जेठमै।
बारीमा हेर्नु नि साथीहरू, मकै पनि नि जेठमै पुग्ने बेला धान चामल आएको छ हाम्रो त बारीमा। अझै त्यो पल्लोमा त धान चामल पो आएको छ, त्यो पल्लोमा अनि पल्लो कल्लामा अघि नै ट्याक्कै भइहाल्छ।
मकै। चाहिँ
ए यो कोदाली त अनि के खनिन्छ र सर?
त्यो त अनि मैले त्यतिकै लिएको पो त खनिँदैन, पर्दैन, नखन्नु दुःख नगर्नु मिलन सर।
ए
हेर्नु म आफै दुःख गर्छु, बुढीले दुःख गरेको मलाई मन पर्दैन हो। ल के गर्नु
कस्तो हाँस उठ्यो यार, हाँस उठ्यो मलाई त। इ आलु, आलु बारीमा आलु फलेर, आलु बारीमा आलु नफले के फल्छ त?
बाफ्रे बाफ्रे, आलु त
एक झाक भयो दर्शक बिन्दुहरू, आलु हेर्नु त है, आम्मा
फलेकै छ आलु
कत्रो कत्रो छ ती।
तर पहिला जस्तो फलेको छैन हौ। पहिला त बिउ कम्ती किनिन हौ यसपालि मैले।
राख्ने ठाउँ पनि हुँदैन।
आलु त्यस्तो धेरै है, राख्ने ठाउँै नहुने, गाह्रो पो छ त। मान्छेहरूको कुरा सुन्छ भने लास्टै गल्छु क्या।
अब चाहिँ सकियो है दर्शक बिन्दुहरू, मकै बारीमा आलु खनेर दरेम दरेम। आमा म टन्नै पो ल्याएको यार आलु त।
गरौँ भयो अझ मेरो पेट दुखिरहेको बेला के आइरहेको यस्तो गरौँ। पर सुँगुर तर पकाउँछु रहेछ पराई। आइ गले हौ, म थाकेँ। नानी के गर्दैछ?
त्यो फुल नचोडाउ है।
त्यो झार्दै फुल बाँध्दैछ अहिले, हेर है छोरी।
के साह्रो गाडीहरू पनि घडाङ।
कराइदिन एउटा
के साह्रो घाडङ घुडुङ हो गाडीहरू पनि। आम्मा हेरौँ त हौ। ल दर्शक बिन्दुहरू, यो गाडीहरूले गर्दा भोल बाढी उपर आयो बाफरे।
आछु नानी आगो फुको पल्लो चौकामा, चौकामा हौ, चौकामा आगो फुकेको भनेको के आलु उठ्नु पर्यो नि त। युट्युबमा हेरेर बना न भन्छ, अब युट्युबमा नहेर्न आउँछको, यसो हेरेर आउँछको मलाई छोराछोरीको यहाँ
अच्छा।
केसँग धुने खै छोप्ने हौ।
चौचटी।
यो रोड के अरे यो गाडीहरूले दर्शक बिन्दु हेर्नु न, हामीलाई त रोड त
डिस्टर्ब भयो सामान आएर घर कि नमस्कार।
घेर घेर डिस्टर्ब त यस्तै हो, रोड बिगारेर झन् बनाउँछु भन्दै।
ग्रिन कलरको
ढल छैन नि साइकल,
हजुर
साइकल ढल्छ भनेको नि।
यो के त बेग्लै राख्नु पर्यो। फल्ने हो कि होइन बिउ चाहिँ।
के गरेर बिग्रेको?
यो
पिल्सी जान्छ होला हौ, किन छानेको?
राख्ने बिउ।
यसले दुख्छ कि त?
रातो छुट्टै राख्नुपर्छ भिजाउँदा।
रातो रातो छुट्टै।
होला नि, एक प्रकारको साइकल मान्छे हो।
यो पनि
प्याज खायो भने अहिले
यो पनि धोएर ल्याऊ।
एनर्जी लाग्छ, एनर्जी।
तल्लो पेट दुखे जस्तो पनि माथिल्लो पेट दुखे जस्तो पनि लाग्ला।
या काट्दुङ्गा चिर्दुङ्गा फाट्दुङ्गा आज।
अनि काट्ने है, लिएर सिक्नुपर्छ त।
अब गाडीमा ग्यास।
पाक्यो आलु।
के धेरै पकाउनु त पाक्यो होला नि।
यता हेर्नु मामु।
हजुर, नानीले चाहिँ यसको गुडिया कति खेला खेला।
यहाँहरूको केटो पनि आइपुग्यो है।
अर्को केटो त घरमा बस्दैन नि त, डुलेको डुलेको होइन, डुलन्ते फिरन्ते घुमन्ते होइन।
डुलन्टे।
बालो।
आज कहाँ कुखुराहरू कराउँदैछौ?
कसलाई बुटु टुटु बुटु टुटु बुटु टुटु बाँच्न आउँछ मामु?
तल फुल हो कि?
मामु, कसलाई?
हजुर हजुर, मलाई त आउँदैन।
यस्तो के, यसो हेर्नु, यसो गर्ने।
टमाटर जी आयो, टमाटर जी।
काट्न नानी, यहाँ ऊ काट्नु चप्सी बोल नानी।
एक मस्त प्लान है मेरे पास, अभी आता हूँ।
अन्त बोक्रा एक सल्ली उकाएर फाल्नु सिक्नुपर्छ त। खानु खोज्छौ? मलाई आउँदैन बनाएर खान खुवाउन आउँदैन भनेको र
अझ के खाने?
मलाई पोटेटो चिप्स खानु पो खोजेको त, बुनेले पो त यो त।
मैदा
खै दादाको आँसु आयो? होइन, भर आयो।
मसिनो काट्ने है, मसिनो।
दादाको आँसु आउँदैन। यसो रे।
Both are waiting.
यो क्रिम गएको। Bye bye.
मैदा मिक्स गर्दैछु। छिटो काटै प्याज छोरा, अलिक मसिनो काट्नुपर्छ, ठुलो होइन।
अच्छा,
मसिनो काट्नु। धुले नुन पनि सिद्धिसकेछ,
अनि आज मामु यो आलु खाने हो, आलु चपै।
प्याज मात्रै कति हो।
यसरी काट्नुपर्छ।
नानीले सिकाउँदैछ मलाई नै यहाँ आँसु आइसक्यो प्याजको धुवाले।
मसला अलिकति सेफ्टी भयो नि।
होइन,
सगिले मिगेदै
ल आलु खाऊ।
तिमी खानुहोस् ल।
ए नुलामुङ नुलामुङ आऊ आलु खानु।
यसो यसो आलु खानु।
या आलु झिक्दैन, भाइ बहिनी पनि खाओस्।
यत्रो बुकिन्दे चक्कु लगाउनु त चक्कु चक्कु।
सक्कु यहाँ तल छ हौ। ए ऊ दादाले
प्याज काटेको त खाने,
दिनु न। बाठो बाठो अलि चाट्दै लु, अब चाहिँ लगाऊ।
फुलै खा त, हिजो केही काटेर सुकाएको
त्यो बनाइ खाने।
अब फुल त
अलि फुलाउने होइन त, मजाले सुक्छ नि त।
त्यो त ऊ पो मलाई म आउँछ त्यस्तो पातलो, त्यो आलु काटेर पातलो धुनुपर्छ होइन,
एकछिन छ।
त्यो लडिजान्छ त अभिसन।
होइन क्या, भरे कहाँ लग्छ भनेको क्या।
यस्तो चिर्दाखेरि फक्लक्कै निस्किन्छ त, अनि भित्र भित्र क्याल्याक क्ल्याक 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 भइरह्यो।
ए ठुल्ठुलो पो हुने रहेछ,
यस्तो बनाउँदा के यो नि टिक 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 पार्ने के,
सानो उ गर्नुपर्ने रहेछ।
दुई चिरा पार्दा भयो कता।
अनि टिक टिक पार्ने मामु, अनि
बिस्तारै है, बिस्तारै धुलो
खोइ आलुको बोक्रा कहाँ टिप्दै है बुनीले। कुरुवानी हेर्दै हेर्दै।
छोरा, तेल लगा न नानी। यो त भएन।
यहाँ
खोलेर लाउनु।
खोलेर लाउने कि त्यतिकै लाउने है? विचार विचार चोके है। अलिक खोलेर लाउनुपर्छ।
भयो।
अबिसनीलाई चाहिँ तेरो बाजेले।
मामको रोटी चाहिँ त्यो पाँच अनि त्यहाँदेखि छ, छ, सात, आठ।
मामु, यसको तरकारी बनाउने कि नबनाउने?
वासिङ मसिन लिएर आउनु न।
Washing machine.
पैसा ल्याउ न बुने।
होइन, एउटा नि त्यो घुम्नेवाला हुन्छ कि होइन?
वासिङ मसिन देख्नुहुन्छ मामुले।
त्यो कपडा हाल्नुपर्छ, साबुन हाल्नुपर्छ, फुल्दिन हाल्नु, त्यो बटन हुन्छ, त्यहाँ थिच्दैन, गुइँ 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 जान्छ। अनि के हुन्छ अरे, हेर्नुपर्छ त सफा हुन्छ। अनि सुकाउनुपर्छ।
जान्दछ, जान्नु न तान्नु।
घचिट्ने मान्नु हो। छैन।
गर्मी
छैन छैन। यहाँ आउनु मेसिन, यहाँ मेसिन होइन, यहाँ आउनु मेसिन, यहाँ आउनु मेसिन, अनि तल तल मेसिन हुनु, यता तल मेसिन हुनु, यहाँ तल मेसिन हुनु।
त्यो त्यहाँ राख। यो पुरानो भइसकेको हुन्छ कि यस्तो। बन्यो बन्यो दर्शकवृन्दहरू, बन्यो है बन्यो।
त्यो चाहिँ के हो?
मालको टुक्रो गर्नु।
मालको टुक्रो।
कस्तो खाले हौ त्यो आलु चप चाहिँ मामु? कस्तो खाले आलु चप यो? अनि किन त गाउँ आउनु भएको त?
यो हाम्रो पाक्यो ल यति।
दादा पनि गइदिने।
सक्यो मैले अब।
कहाँ कहाँ अब?
खै फुकुम नै अलिक भएन।
आगो।
भएन हौ।
तेलै छ त नि।
मैले सुच्छु अब।
ए ढाँडो टुवा नि सिमाइ।
त्यो चाहिँ त्यो हचिदिनु न त्यो चाहिँ।
हामी खान्छ, त्यही खाऊ न मसिनो। खाइहाल्नुपर्छ भन्ने छ, खाइसक्दिनँ मरे, खाइहाल्नुपर्छ भनेर। एकै करो जुठो नलाइ खानु है। आलु यसपालि त नयाँ आलु पो त, नयाँ सालको कमाइ खाँदैछौ नानी हो, ढोकेर खाऊ।
आलुको दालमा।
अभिसान मिठो छ? हजुर भन्छस् कि तेरो मुन्टो हल्लाउँछस्? मिठो छ कि नै? मिठो छ? ल अँ अरे फेरि मिठो छ दैमा भन्न। मिठो लमङ कस्तो छ? अनि के खालको रोटी हो मामुको त्यो भन्दै थियो त नि, मिठो छ मामुले पकाएको रोटी?
दादा।
अभिसनले एउटा खाइसक्नु आँट्यो।
ए अर्किन्छ है बिचरा, बिस्तारै खाओस् न।
यसरी घुमाउनु नि त।
बनाएर खाऊ यस्तो।
पिज्जा।
Pizza, pizza. Pizza, pizza.
ल, पिज्जा बर्गर सकियो है यहाँ चाहिँ।
माथि त अर्को बोतल दामलाई।
दाम्दैन। चाखौँ त कस्तो छ।
पानी। अब पानी मलाई त।
नुन लागेछ? खोर्सानी।
नुन ठिक्क हो। खोर्सानी नलाग नि त।
खोर्सानी ठिक हुन्छ नि। अन्त कोरोना कोरोना भनेर
रट्टा लागेर।
नयाँ आलु खाइरहेको छैन।
मैदा मैदा।
दुईटा बनाएको योसँग बनाइसकेपछि तिनवटा। दुईटा बनाइसकेको छ। अब बनाइसकेर नहालेको के हो?
छानी छानी खाउँ है, छानी छानी। कस्तो छ पकौडा? मिठो छ है। आलुसँग मिक्स गरेको मिठो हुन्छ हौ, मलाई मनपर्छ। अन्डा पनि हाल्नु कि भनेर सम्झिरहेको थिएँ, फेरि हाल्नु।
हरियो खाँदा दामी हुन्छ त।
खुर्सिनेर पक पक खानुको मजा बेग्लै हुन्छ अन्डा फेरि।
मसलासँग।